नमस्ते, गुड मर्निङ सबैजनालाई। आज पनि नयाँ दिनको नयाँ ब्लगमा सबैजनालाई स्वागत छ साथीहरू है। आज चाहिँ म माइततिर निस्केको छु, त्यही भएर बिहानैदेखि भिडियो सुरु गरिरहेको छु साथीहरू। यसो बाटोको अलिअलि खिच्न पाइन्छ कि भनेर, खिच्न पाइयो भने ठिकै छ, खिच्न पाइएन भने पनि ठिकै छ होइन। गाडी कता के हुन्छ है, गाडीको टिकट काटेको छुइनँ, म त्यसै निस्किरहेको छु। ल सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको नयाँ दिनको नयाँ ब्लग सुरु गर्न चाहे साथीहरू। ल let's go. म चाहिँ निस्के ढिलो भइसक्यो, 5:15 हुन लागिसकेको छ, 6 बजी म पुग्नुपर्ने कोटेश्वर। बाई बाई है त साथीहरू, बाई बाई। टिकट काटेर चाहिँ बसिसकेँ त। अब मान्छे चाहिँ खाली छ, कतिखेर हिँड्छ थाहा छैन। लास्टै गर्मी, हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ। मातेर चिलित्तै भएको छ साथीहरू, मातेर चिलित्तै खाना खाने ठाउँमा आइपुग्यौँ हामी। चार्जिङ गर्नु लागिरहेछ चार्जको गाडीमा। आज पनि चार्ज गर्दा गर्दा ढिलो हुने अवस्था। खानाको चाहिँ यहाँ कुपन लिनु पर्दो रहेछ, खानाको कुपन लिएर बस्दैछु है म चाहिँ यहाँ खाना खानको लागि। खानाको वेटिङमा छु है त म चाहिँ, खानाको वेटिङमा। मेरो चाहिँ खाना आइपुगेको छ है त साथीहरू। ल खानाको साग अचार जति नै रहेछ, अचार जति नै रहेछ। सलादहरू छ यहाँभित्र। गर्मीमा तातो भएको। चार्जिङ अझै पनि भएको छैन। खाना खाइसकेर पनि मैले चाहिँ खाना खाएर पनि चार्जिङमा वेट गरिरहेको छु। पाकेर मरिने रहेछ, यस्तो डेन्जर घाम गर्मी छ है साथीहरू यहाँनिर। अहिले चाहिँ होटलै पछि चार्जर, यता होटलमा पनि चार्जर, यता होटलमा पनि चार्जर।
है, ऊ त्यो घर अगाडि भित्रै माथि लगिदिनु ल, म झोला उठाउन सक्दिनँ।
यो उकालो।
चाहिँ छक्क पर्छन् होला है। आयो।
टोटो भएर त।
के हो मान्छे त अत्तो पत्तै छैन त। अत्तो पत्तै छैन, सरप्राइज भनेको यही त हो नि। अनि लुसी खै आइज, आमा खै तेरो यही हो welcome नक्कली। अब जाऊ त, पो हुनुहुँदो रहेछ।
के भयो ल्याइ?
के भन्दै थियो?
के परीक्षामा के परीक्षा परेर
ए आजको झन् अप्ठ्यारो थियो नि त, अब खै थोरै रहेनछ है, पसिना चोक्को चोक्को खललै बग्दो रहेछ।
भोलि चढ्ने बेलामा।
भोलि हो चण्डी भाउजू यहाँ? लुगा त छैन मेरो।
अनि ड्याडीले नि यहाँ खान थाल्नु भएछ कि अब फेरि भनेको।
लुसी माया, यो लुसी कुमारी चाहिँ यो चाहिँ यसको जन्म चाहिँ धरानमा भएको। यहाँ आइज न लुसी, लुसी यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न। यो धरानमा जन्मेको, यो धरान 15मा जन्मेको हो। अनि यो हुर्किनु चाहिँ काठमाडौँमा हुर्कियो, मका हुर्केको यो लुसी कुमारी। यो चाहिँ अहिले कति वर्ष हौ मुना? 11 वर्ष भयो। लुसी यहाँ आइज न, यहाँ आइज न लुसी, हेर्न ठुमुक ठुमुक गर्दै गएको। टेर्दिनस् अहिले दिदीले हान्छ पो त तँलाई, ठुमुक ठुमुक गर्दै हान्छ। फेरि गयो गयो यहाँ आइज लुसी बसिसे यो नक्कली फेरि यहाँ आएर बसेको हो त केटी। यो चाहिँ अनि अहिले हालमा सिन्धुलीमा छ है त। यो चाहिँ मैले यसको जहाँसुकै पट्टी गर्ने भएको भएर यो नक्कलीलाई चाहिँ मैले सिन्धुलीमा ल्याइदिएको। अहिले यहाँनिर बस्छ यो चाहिँ। हो मासु बाहेक केही पनि खानु खोज्दैन यो नक्कलीले। यता हेर्न नक्कली पसल रुङ्छ, पसलमा बस्छ, भाउजू जता गयो उतै जान्छ। सुड्डी भएको छ अहिले चाहिँ यो, लगभग यो 11 वर्ष भइसक्यो सुड्डी भएको। ल बाई बाई ल। पानी पर्ला जस्तो हुँदैछ है सिन्धुलीमा चाहिँ, मकै सुकाएर नि उठाउनु हुँदै रहेछ। पानी पर्ने अवस्था भएको छ, पानी पर्ने अवस्था। यहाँ बगमबेलीहरू यस्तो अवस्थामा रहेछ, अवस्थामा कति दामी खुलेको छ आकाश। सिउँदोमा सिउँदोमा सिन्दुर छु। कौन है? नमस्ते। नमस्ते। सरप्राइज। भिडियो गर्नु पनि बिर्सेको अवस्था। ल thank you so much साथीहरू, राति भइसकेको छ है। आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्छु है। Bye bye.
यो लुगा फेरेर आउँछ त्यो।